सँगै बसेर सँगै मिलेर खिर खाउँला। यहाँलाई यो साउन 15 को पनि धेरै धेरै शुभकामना। र आज यही साउन 15 को दिन, यही विशेष दिन पारेर गीत सार्वजनिक हुँदैछ। यो फिल्म माया भनेकै यस्तो होलाको टाइटल ट्र्याक आज यहाँहरूमा सार्वजनिक हुँदैछ। र अब यो चलचित्रको रिलिज डेटको कुरा गर्दा भदौको 26 गते बुबाको मुख हेर्ने दिन यो फिल्म सार्वजनिक हुँदैछ, अल नेपाल रिलिज हुँदैछ। अब यो टिमको ब्यानरको कुरो पनि गरौँ, किनकि यो अफिसियल कार्यक्रम फिल्मको सुटिङ सकिसकेपछि पहिलो यो हुँदैछ। तपाईँहरूमा म अलिकति जानकारी, फिल्मको निर्देशक रेखा थापा आउनुहोस्। रेखालाई मैले बोलाएँ, आउनुहोस् त। मलाई सबैभन्दा मनपर्ने मान्छे रेखा थापा। मलाई मात्र होइन, देशले नै मन पराएको, सारा नेपालीले मन पराएको कलाकार नायिका भनेको रेखा थापा हो। अब निर्देशकको रूपमा अगाडि बढिरहनु भएको छ। अझै बढी सफलता र खुसी मिलोस्। जोरदार ताली रेखा थापाका लागि। अब एकछिन यहीँ उभ्यौँ होइन, रेखालाई यता यता बिचमा। सबैभन्दा आँटिली, सबैभन्दा फुर्तिली, सबैभन्दा बढी सबै मान्छेको मन जितेकी, यति प्यारी मान्छे, भर्सटाइल मान्छे र रेखाले नेपाली चलचित्रमा गर्न बाँकी केही पनि राखेका छैन। देखिसकेका हो। हामी पुराना कुरा आज गर्दैनौँ, नयाँ कुरा मात्र गरिरहेछौँ। ध्रुवजी शुभकामना। माया भनेकै यस्तो होला। ल यता यता उभियो सँगै ध्रुवजी। अब यो फिल्मको डिओपीमा सुदीप बराल। खोइ सुदीपजी कता हुनुहुन्छ? आउनुहोस्। नाम नै काफी छ सुदीपजीको, मैले अरू कुरा केही भनिराख्नु पर्दैन। एडिटरमा बनी शाह, अर्को मान्छे, नाममै ब्रान्ड छ। अब आज गीत सार्वजनिक हुँदैछ। गीतकार सङ्गीतकार हुनुहुन्छ प्रशान्त शिवाकोटी। खोइ प्रशान्त भाइ आउनुहोस्, अहिलेको हिट। अरू पनि धेरै कलाकारहरू हुनुहुन्छ। अब सबैको नाम आजलाई मैले लिइनँ, एकचोटि ताली बजाइदिउँ न जसको नाम छुटेको छ। सम्मान स्वरूप सबैलाई हामीले यो सम्झ्यौँ। अब यहाँ उपस्थितिको हिसाबमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, मैले सबैको नाम लिन सक्दिनँ। सबैभन्दा पहिला पत्रकार सञ्चारकर्मी साथीहरूको कुरा गर्दा दुई अग्रज जेठो बाठो भइसकेपछि अरूको नाम लिनु परेन। त्यो नाम भनेको विदुर गिरी र डब्बु छेत्री। यो उपस्थितिका लागि सारा नेपालीको मन जितेको होइन, त्यो कारण यिनको अभिनय क्षमता र डेडिकेसन, प्यासन। फिल्म भनेपछि रेखा थापा, नेपाली फिल्म भनेर भन्यो भने र नायिका भनेर कसैले कुरा गर्यो भने त्यो नाम रेखा थापाकै आउँछ, पहिलो नाम। एकचोटि जोरदार ताली रेखा थापालाई। माया भनेकै यस्तो होलाको टिमलाई मैले अब यतिमा राख्नुपर्छ जस्तो लाग्यो मलाई। अब यसो गरौँ न, अलिकति मिले जस्तो लागेन, यहाँ बिचमा उभियो हो, अब मिल्यो। प्रशान्त अलिकति होला। म यहाँ छेउमा ठिक छु।
हामी सबैजनाको र सम्पूर्ण नेपाली चलचित्रमा माया गर्नुहुने देश तथा विदेश बस्नुहुने नेपाली दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि।
आहा, माया भनेकै यस्तो होला। यो पुस्तक पो रहेछ त, दिल श्रेष्ठ।
Thank you so much. माया भनेको यस्तै होला। So sweet gift. हजुर, अहिले
होइन, बिचको नखोलौँ होला, होइन?
ठिक छ, हामीले सबैजना देख्नुभयो होला।
पुरै दिल देखेला नि।
Thank you so much director sir for the special gift and thank you so much सम्पूर्ण पत्रकार मित्रहरू जसले अमूल्य समयलाई पनि समन्वय गरेर हाम्रो यस कार्यक्रममा उपस्थित जनाइदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। साथीभाइ, इष्टमित्र, आफन्तजनहरू र इन्टायर चलचित्रमा आबद्ध प्राविधिक तथा पर्दा अगाडि र पछाडि रहेर हाम्रो चलचित्रलाई उत्कृष्ट बनाउन मद्दत गर्नुहुने सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद। हामी सबैमा माया सद्भाव बढ्दै जाओस्, शुभकामना। माया भनेकै यस्तो होला। अब यता कोरियोग्राफर साहबसँग त छोटो कुरा त गर्नु पर्यो। डम्बल पुस्तक माइक चेन्ज गरौँ, यो पुस्तक यता दिउँ।
छोटो आफ्नो कुरा, अनुभव।
धन्यवाद दाइ। सर्वप्रथम त रेखा थापा दिदीको निर्देशन भएको चलचित्रमा काम गर्न पाउँदाखेरि एकदमै खुसी छु। त्यसको लागि रेखा दिदी लगायत सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु। र आज भिजुअल हेर्दै जाँदाखेरि एउटा कुरा के नोटिस गरेँ भने एकजना नायकले पालै पालो तिनजना नायिकासँग रोमान्स गरेको छ होइन। टाइटल चाहिँ फेरि माया भनेको यस्तै होला र यसले चाहिँ फेरि गलत शिक्षा नलिनु होला, एकजना तिनजनासँग लभ गर्नुपर्छ भन्ने किसिमको शिक्षा जाला कि भन्ने पनि डर लाग्न थाल्यो अहिले चाहिँ। तर त्यस्तो होइन, अब यो भिजुअल एउटा देखिए पनि फिल्ममा सायद अरू केही पनि हुनसक्छ होइन। र सबैले अब हेरिदिनु भयो, गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, कामलाई पनि यसो पछाडिबाट भन्दा राम्रो छ भनिदिनु भएको छ। त्यही नै मेरो लागि सबभन्दा ठुलो कुरा। र भदौ 26 गते फिल्म रिलिज हुँदैछ, त्यसको लागि सम्पूर्ण हामी टिमलाई अल the best र सबैजना हलमा आइदिनु होला हेर्नको लागि, त्यही भन्न चाहन्छु। Thank you.
असाध्यै मिठो सुन्दर कोरियोग्राफी होइन, हाम्रो जोडी जम्न जम्न खोज्छ, के के कुराले गर्दा बिग्रिन्छ।
तपाईँ I love you चाहिँ रेखा थापालाई भन्ने, अनि जोडीले नम्रतालाई भनेर सोध्ने।
माया भनेकै यस्तो होला। दिल श्रेष्ठजी विवाह चाहिँ भिडियोमा सृष्टि श्रेष्ठसँग गर्ने, अनि माया चाहिँ नम्रता श्रेष्ठ र निति शाहसँग गर्ने। अनि मलाई पनि त त्यो डाहा लाग्दैन त, त्यो रहर हुँदैन त, यति राम्री मान्छे छेउमा देखेपछि घरै त मान्छेले बिर्सिन्छन्। धन्न मैले घर सम्झिरहेको छु। ओके, अबका लागि नम्रता श्रेष्ठ।
Thank you so much Naresh दाई। नमस्ते, यहाँ उपस्थित सम्पूर्ण core team members of our movie अनि सबैजना सञ्चारकर्मी साथीहरूलाई thank you so much सधैँ यहाँहरूको सपोर्टको लागि। Welcome पनि। हाम्रो गीत सबैजनाले मन पराइदिनु भयो होला भन्ने आशा छ। अब कन्फ्युजन त होला पक्कै पनि, सृष्टि दिदीसँग बिहे भएको छ, निति पनि रोमान्स गरिरहेको छ, फेरि मेरो पनि छुट्टै चलिरहेको छ। अब गलत सन्देश अघि गम्भीर दाइले भन्नुभएको जस्तो नजाओस्, यो एउटा सिचुएसनल कन्सेप्ट हो जुन चाहिँ तपाईँहरूले मुभी नै हेर्नुपर्छ। यसलाई डिकोड गर्नको लागि चाहिँ हाम्रो मुभी तिजको अवसर पारेर भदौ 26 गते आउँदैछ देशभर, हेर्नु होला। रेखा दिदीले डिरेक्ट गर्दै हुनुहुन्छ, एकदमै राम्रो बनेको छ मुभी। अब दिलजीको भाग्यको त कुरै नगर्नु। जोक्स अपार्ट, मुभीमा देखिहाल्नु भयो होला, मैले अगाडि र पछाडिको फ्रेम चाहिँ त्यति धेरै देखेको थिइनँ, तर I can only speak on my behalf. हामी चाहिँ कोशी गएको थियौँ, यहाँले देखि पनि सक्नुभयो होला। र त्यो एक दिन पग्लिन मात्र बाँकी थियो, हामी पिक गर्मीमा पुगेका थियौँ अनि दिउँसो 2 बजेसम्म घाम पनि लागेको थिएन, के गर्ने अस्तव्यस्तमै थियौँ। जति प्लान गर्दाखेरि पनि नेचरको अगेन्स्ट त जान सकिँदैन। फेरि हामी ट्राभल गर्दा सबैजना थाकेको थियौँ, दिलजी पनि कन्टिन्यू सुटमा हुनुहुन्थ्यो, म आफ्नो काममा थिएँ, सुदीप दाईहरू सुटमा हुनुहुन्थ्यो, एकदमै दुःख पाएको थियो। तर all is well that ends well भन्छ नि, लास्टमा फ्रेम यति राम्रो आयो, सो त्यो सबै मेहनत चाहिँ it was all worth it. र जहाँसम्म मेरो एक्सपिरियन्स छ यो टिमसँग काम गर्दाको एकदम रमाइलो भयो, एकदमै राम्रो मेमोरी पनि क्रिएट भयो, एकदमै जस धेरै कुराहरू सिक्न पाएँ। Thank you so much रेखा दिदीलाई स्पेसली, उहाँको डिरेक्सनमा धेरै कुराहरू थाहा पाएँ। प्रोबेबली मलाई मेरो नेक्स्ट मुभीको लागि कति कुराहरू सजिलो हुनेवाला छ। सो त्यही हो, it was all in all a very good experience अनि thank you so much again. Bhadau 26 गते है, thank you. मैले अस्ति पनि भनेको थिएँ होइन, technically speaking it's a chemical reaction होइन, तर अब एकदमै फिलोसफिकल भन्नुपर्दा चाहिँ I think आफूभन्दा अगाडि अरूलाई राख्नु नै माया हो जस्तो लाग्छ, तर अहिलेको कन्टेक्स्टमा चाहिँ अरूलाई भन्दा अगाडि आफैलाई राख्नु पर्दो रहेछ। त्यसैले माया भन्ने चिज चाहिँ तपाईँबाट सुरु हुन्छ, जुन चाहिँ तपाईँले आफूबाट बाहिर सबैजनालाई बाँड्ने कुरा हो जस्तो लाग्छ। Doesn't necessarily have to be romantic relationships. मैले नरेश दाईलाई गर्ने माया पनि माया हो, मैले रेखा दिदी, दिलजीलाई, सबैजनालाई गर्ने माया पनि माया हो। त्यसैले मायालाई चाहिँ एउटा दायरामा बाँधेर राख्न सकिन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
जस्तो दुईवटा करिब करिब जेनेरेसन अलिकति ग्याप नै छ होइन, समय ग्याप छ नि त आगमनको हिसाबले। तपाईँले रेखाजीलाई सिनियर भएको हिसाबले सेटमा कतिको माया दिनुभयो र उहाँबाट तपाईँ जुनियर हुनुहुन्छ नि, उहाँ सिनियर भएको हिसाबले तपाईँले उहाँबाट कतिको माया पाउनुभयो, एक अर्कालाई कतिको सहकार्य गर्नुभयो होइन? अब क्यामेरा अगाडि त एकदम राम्रो देख्छौँ क्या हामी, अलिकति उता पर गएर कुरा काटिहाल्यो
कसरी थाहा पाउनु भयो?
होइन। खास खास चाहिँ होइन के छ, कस्तो छ तपाईँहरूको एकअर्काप्रतिको माया सम्मान भन्ने?
मलाई चाहिँ अनेस्टली स्पिकिङ दिदीसँग एकदमै डर लाग्थ्यो सुरुमा, अति नै धेरै डर लाग्ने होइन। अब एक त आफूभन्दा एकदमै अग्रज, काममा पनि, उमेरमा पनि, एक्सपिरियन्समा पनि। अनि दिदीले फोन गर्दा चाहिँ सुरु सुरुमा थरथर थरथर हुन्थेँ म, राम्रोसँग कुरा हुनु अगाडि चाहिँ डर लाग्थ्यो क्या।
अनि पछि बुझ्दै गएपछि चाहिँ हामी दिदी मोनिटर पछाडि हुँदा अरूको सर्ट हुँदाखेरि पनि म साइडमै हुन्थेँ, अनि दिदी र मेरो गसिप सेसन चलिरहेको हुन्थ्यो होइन, हामी दुनियाँ कुरा गर्न भ्याउँथ्यौँ। अनि उहाँको सानी छोरी आउनुहुन्थ्यो वैभवी, अनि उसँगको बन्डिङ, सो त्यो देख्दाखेरि चाहिँ she is just another woman, हामी जस्तै त हो नि, त्यो इनर चाइल्डभित्र छ, बच्चै त हुनुहुन्छ दिदी पनि, सिरियस हुने ठाउँमा एकदम सिरियस, माया गर्नुपर्ने ठाउँमा एकदम माया पनि गर्ने। सो त्यो देख्दा चाहिँ साथी जस्तो एउटा बन्ड चाहिँ भयो जे होस्।
तपाईँको पनि
सेम क्वेसन, एकदमै रमाइलो भयो मलाई चाहिँ। अलिक फरक गर्नु मन थियो यो फिल्ममा र मैले तिनजना मिस नेपालहरूलाई लिएँ, किनभने मेरो ब्याकग्राउन्ड पनि ब्युटी प्याजेन्टबाटै आएको भएको हिसाबले पनि काहीँ कतै एउटा अट्याचमेन्ट त डेफिनेटली भइ नै हाल्छ। र तिनैजनाको एकदम उत्कृष्ट काम, एकदमै राम्रो काम। नम्रता त झन् अलिअलि नेचर मेरो जस्तै रहेछ, अलिकति चञ्चली चञ्चली, त्यही भएर पनि अलिअलि कुरा अलिकति ठ्याक ठ्याक ठुकठुक त साइलेन्ट, तर उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यो साइलेन्ट त्यस्तो फेरि सेम मेरो जस्तै नेचर के हो पनि होइन, एकदम चञ्चलता देखाउनु पर्ने, उफ्रिनु पर्ने भनेको ऊ र म अरूको सिन हुँदाखेरि पनि अघि नम्रताले भने जस्तो पछाडि ब्याकग्राउन्डमा मोनिटरमा बसेर गसिप चलिरह नै रहन्थ्यो। सिज गुड, तर मेरो सजेसन चाहिँ अझ बढी ब्राइट फ्युचरको शुभकामना दिन्छु। अझै कम्फर्ट, अरू निर्माता अरू फिल्म गर्दा पनि अझै कम्फर्ट जोनमा रहेर काम गरिदेऊ, तिम्रो भविष्य उज्जवल छ।
ओके, रेखा म्यामलाई म एउटा सोध्न चाहेँ फेरि होइन, माया भनेको कस्तो हुनपर्छ अनि एउटै पुरुषले यसरी तिनजना महिलासँग माया गर्न सही हो कि गलत तपाईँको विचारमा?
माया त जति सक्यो त्यति बाँडेको राम्रो हो नि।
I mean यसो
अनि भगवान् कृष्णले पनि कति 16,000 गोपिनीलाई माया गर्नुहुन्थ्यो, त्यो गलत हो त होइन नि? 16,000 भन्नु जस्तो लाग्छ, 100 हो र?
1600 हो।
ल ओके, मैले 1600 नै भनेको थिएँ, तर हजार एनिवेज। तर माया भन्ने चिज चाहिँ मेरो आफ्नो, मैले आफूले भन्दा पनि म त एकदम आकाशभन्दा एकदम फराकिलो, धरती जहाँसम्म एन्ड हुन्छ त्योभन्दा पनि उता सबैलाई अटाउने हृदय हुनुपर्छ जस्तो लाग्छ। मायाको एउटै परिभाषा हुँदैन। माया गर्ने बित्तिकै त्यो मान्छेसँग बिहा नै हुनुपर्छ, त्यो मान्छे श्रीमती नै हुनुपर्छ या श्रीमान नै हुनुपर्छ भन्ने व्याख्या गलत हो। तर एज अ प्रेमी तिमी मेरो प्रेमी हुन सक्छौ नि, होइन? अनि एउटा प्रेम त प्रगाढ हुनुपर्छ। प्रेम त जो कोहीले पनि बाँड्ने चिज हो। त्यो प्रेमको अभाव भएर त आज हेर्नुहोस् न, हाम्रो देशमै पनि कति घटनाहरू घटिरहेको छ, कति अस्तव्यस्त भइरहेको छ। के को कारणले भन्दा प्रेम नभएर, एकअर्कामा आत्मीयता नभएर प्रेमको बिस्तारै बिस्तारै त्यो चिजै अन्त्य हुँदैछ। त्यस कारण प्रेम माया चाहिँ एकदम बढाउँदै जानुपर्छ। यसलाई गलत व्याख्या चाहिँ गर्नु हुन्छ जस्तो लाग्छ।
तर समाजमा त एउटा श्रीमती हुँदाहुँदै अरूसँग प्रेम गर्नु चाहिँ एकदम सङ्कोच भएर गलतै मानिन्छ नि त नकारात्मक।
श्रीमतीलाई गर्ने प्रेम र साथीलाई गर्ने प्रेम त फरक पर्छ नि। तपाईँ हाम्रै चलचित्रै वृत्तमा पनि घरमा श्रीमती हुँदाहुँदै आफ्नो समकालीन साथीहरूसँग सहकार्य गरेको देखि नै रहेको छौँ नि हामीले, त्यो गलत हो त? प्रेम भन्ने कुरा एकजना मान्छेसँग मात्रै हो नि त। त्यसो त म मेरो बुवा मात्रैसँग हुनुपर्ने, मेरो छोरीसँग किन भयो, मेरो श्रीमानसँग किन भयो? त्यसो पहिलो हकदार त मेरो बुवा र मम्मी हो नि त प्रेमको त। तर किन पछाडि बिस्तारै हुर्किँदै गएपछि समाजको माया हुन्छ, राज्यको माया हुन्छ, साथीभाइको माया हुन्छ, परिवारको माया हुन्छ, उसको अर्को परिवारको माया हुन्छ। माया भन्ने कुरा त जति तन्कायो त्यति राम्रो कुरा। माया त म त भन्छु खुलेर बाँड्नुहोस्, मायामै लिप्त हुनुहोस्, मायाले नै तपाईँ पग्लिनुहोस्, मायामै रहनुहोस्, कहिले पनि कोही दुश्मन हुँदैन यदि माया तपाईँसँग कुटकुटके छ भने।
ओके, रेखा दिदीलाई एउटा, रेखा दिदी, एउटा रेखा दिदीलाई माया गर्दै हिँड्यो भने चाहिँ हजुरको रियाक्सन कस्तो हुन्छ? हजुरले के भन्नुहुन्छ आफूले माया गरेको व्यक्तिलाई?
त्यो त भदौ 26 गते हेर्नुपर्छ, माया भनेको यस्तै होला होइन।
होइन, पर्सनल लाइफमा।
मैले भनेको चाहिँ त्यो हेरेपछि अझ बढी क्लियर भइहाल्छ र तपाईँहरूले वा यो रहेछ नि त तरिका भन्ने पनि हुन्छ। हामीले माया गर्न सिकाइरहेका छैनौँ, माया भनेको चाहिँ यस्तो हुनुपर्छ होला भनिरहेका छौँ होइन। मेरो श्रीमान त के, मेरो बुवाले नै कति मान्छेहरूलाई माया गरेको मेरो आँखाले देखेको छु, मेरो बुवाको सन्तान पनि म, त्यसकारण मायालाई म सकारात्मक ढङ्गले हेर्छु। मेरो बुवाका पनि त कति केटी साथी हुँदाखेरि मेरो मम्मीलाई जेलस भयो होला नि त होइन, तर त्यहाँ कहिले पनि मैले विवाद देखिनँ, किनकि एउटा पुरुषको 50जना साथी केटी साथी, नरेश दाइ तपाईँको कति केटी साथी हो?
पहिलो त तिमी नै हो।
I love you दाइ। अब के गलत छ यहाँ? माया भनेको मेरो श्रीमानले 3जना होइन हजारौँ केटी आफ्नो साथी बनाउँदाखेरि पनि मलाई चिन्ता लाग्दैन। माया भनेको त त्यो त ब्लेसिङ हो, माया गर्ने हृदय चाहिन्छ, त्यही नभएर गाह्रो भइरहेको छ यहाँ। ओके,
बुझेँ।
अब यो मायाको कुरामा दिल श्रेष्ठलाई चाहिँ किन नसोधे? माया गर्ने मान्छे उहाँ नै हो।
दिलजीको सुनौँ न त अनुभव कस्तो र।
दिलजीको व्यक्तिगत जीवनको माया प्रेमको बारेमा चर्चा गरौँ न।
कसो भन्नु।
मैले आजको दिनमा व्यक्तिगत भन्दा पनि हाम्रो चलचित्रसँग सम्बन्धित कुरा नै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो यही पनि त्यही जिज्ञासा सबैजनामा देखिरहनु भएको छ र त्यही जिज्ञासाको आधारमा क्वेसन्स गरेको पनि मैले देखिरहेको छु। एकजना म्यान एकजनाले तिनजनासँग प्रेम कसरी गर्न सक्छ अथवा तिन तिनजना कसरी भयो भन्ने खालको चाहिँ बढी जिज्ञासा भए जस्तो देख्छु। It's all situational हो, यसको लागि फिल्म नै हेर्नुपर्ने हुन्छ। माया भनेको अघि हाम्रो निर्देशकज्यूले नम्रताले व्याख्या गरे अनुसारै माया कुनै पनि पलमा कुनै पनि क्षणमा कोहीसँग पनि हुनसक्छ कि त्यो कन्ट्रोलभन्दा बाहिरको कुरा हो जस्तो लाग्छ मलाई। तर हाम्रो यो चलचित्रमा जुन तिनजना नायिकाहरू बिचको जुन रोमान्स छ, एकजनासँग विवाह र दुईजनासँगको डेटिङ अथवा वाटेभर कसरी हजुरले लिनुहुन्छ, यसको कुनै गलत प्रचार छैन। यो सिचुएसनल लभ स्टोरी मुभी हो, फ्यामिली ड्रामा हो, हामी सबैजनाले गएर हेर्न मिल्ने र हजुरले यसको डिटेल्समा बुझ्नको लागि त चलचित्र माया भनेको यस्तै होला। भदौको 26 गतेबाट सबै हलहरूमा नेपालभरि प्रदर्शन गइरहेको छ। एकचोटि हेर्नु होला, त्यहीँबाट तपाईँहरूले माया भनेको कस्तो होला भन्ने त्यसको मर्म बुझ्नुहुनेछ। Thank you.
अघि तपाईँले भर्खरै भन्नुभयो नि, जति कुनै पनि सिचुएसनमा माया बस्न सक्छ भन्नुभयो होइन। अब फिल्ममा तिनजना नायिका हुनुहुन्छ, कोसँग चाहिँ तपाईँको अलिकति प्रगाढ माया भयो
फिल्ममा हजुर सिनमा
सिन गर्दा गर्दै?
सेटमा चाहिँ?
त्यही त अब यो कथावस्तुमा चाहिँ अब एकजनासँग विवाह भएको नै देखिएको छ होइन। ओके, अब त्यो बढी माया त्यही नै हुन्छ होला जहाँसम्म लाग्छ हजुरले सोधेको क्वेसन्सको एन्सरमा। तर यति एन्सर मात्रै चाहिँ सीमित छैन, एकदमै क्युरियोसिटी र कौतूहलताको सब्जेक्ट छ माया भनेको यस्तै होला। अवश्य फिल्म हेर्नै पर्छ अनि मात्रै यसको मिनिङ र अहिले जसरी तिन तिनजना नायिकासँग रोमान्सलाई कसरी यदि गलत मिनिङ बुझिराखेको छ भने त्यस्तो केही पनि छैन। It's a social movie, सबैजनाले घरको परिवार सबैजना बस्ने हेर्न मिल्ने मुभी हो र त्यहाँ कसै पनि कहीँ पनि हजुरले गलत पाउनुहुन्न।
दिलजी, जस्तो कुन चाहिँ हिरोइनसँग चाहिँ बढी कम्फोर्टेबल तपाईँलाई फिल भयो क्या?
ए ओके, काम गर्नको लागि
यो तिनजनासँग छ नि त, तिनवटा सिक्वेन्स छ होइन, कोसँग चाहिँ अलिक बढी?
हजुर अलराइट। काम गर्ने सिलसिलामा बढी कम्फोर्टेबल मैले सृष्टि र नीतिसँग नै पाएको हो। त्यसो भनिरहँदाखेरि नम्रतासँग होइन भन्ने होइन, अहिले यति ब्युटिफुल सङ देख्नुभयो होइन, यति राम्रो केमिस्ट्री देख्नु भएको छ। सो ओभरअल सबैले कोअपरेट गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, all are cooperative, supportive. Thank you.
जस्तो मैले माया भनेकै यस्तो होला भन्ने छ। मैले यो गीत हेर्दै गर्दाखेरि गीतमा जुन गीतको सब्जेक्टले चाहिँ गीत सुन्दै गर्दा र गीतको त्यो के अरे त्यो कोडको पछाडिको पिक्चर छ नि।